आज हामी पुष्पलाल स्मृति प्रतिष्ठानको प्राङ्गणमा भेला भएका छौँ र कमरेड पुष्पलालको सम्झनामा 47औं स्मृति दिवस मनाइरहेका छौँ। आजको यस कार्यक्रममा उपस्थित हुनुभएका हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी समाजवादीका सम्मानित नेता कमरेड, वरिष्ठ नेता कमरेडहरू लगायत सबै नेताहरू र सहभागी सम्पूर्ण आदरणीय कमरेडहरू, म तपाईँहरू सबैलाई पुष्पलाल स्मृति प्रतिष्ठानको तर्फबाट र हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी एक समाजवादीको तर्फबाट क्रान्तिकारी लाल सलामको अभिवादन गर्न चाहन्छु। आज कमरेड पुष्पलालको स्मृति दिवस हामी काठमाडौँमा मात्रै होइन, देशका विभिन्न ठाउँहरूमा मनाइरहेका छौँ र प्रत्येक वर्ष झैँ हामी यस प्राङ्गणमा उपस्थित भएर कमरेड पुष्पलालको शालिगमा माल्यार्पण गरी यो सानो कार्यक्रमको पनि आयोजना गरिरहेका छौँ। र आजै हामी हाम्रो प्रतिष्ठान र समाजवादी मोर्चाको दुईटैको संयुक्त तत्वावधानमा राष्ट्रिय सभागृहमा समेत एउटा भव्य कार्यक्रमको आयोजना गर्न गइरहेका छौँ। अघि भर्खरै यस प्रतिष्ठानका महासचिव गङ्गालाल तुलाधरले भनिसक्नु भएको छ। तपाईँहरू सबैलाई त्यहाँ आमन्त्रण पनि छ, स्वागत पनि छ। विभिन्न राजनीतिक दलहरूले, कम्युनिस्ट पार्टीका नेताहरूले, वामपन्थी नेताहरूले, समाजवादप्रति प्रतिबद्ध भएका हामीसँग सहकार्य गर्न चाहनेहरूले आज दिउँसो कार्यक्रम गर्दै हुनुहुन्छ। त्यसो हुनाले अरू पार्टीका पनि नेताहरूको त्यहाँ उपस्थित हुनेछ भन्ने हामीले आशा गरेका छौँ। कमरेड पुष्पलालको बारेमा कमरेड बेलुराम भूषाल कमरेडले धेरै पक्षहरूलाई समेटेर, लगभग सबै पक्षलाई समेटेर भनिसक्नु भएको छ। उहाँको योगदानको पक्षहरू, विचार निर्माणको सवालमा, सङ्गठन निर्माणको सवालमा, आन्दोलनलाई नेतृत्व प्रदान गर्ने सन्दर्भमा र अझै भन्ने हो भने अत्यन्तै एउटा निर्णायक आन्दोलनको सोच र धारणा अगाडि सार्ने सन्दर्भ हामी सबैलाई थाहा छ कि निरङ्कुश र निर्दलीय पञ्चायती व्यवस्थाका विरुद्धमा सबै राजनीतिक दलहरू आन्दोलित थिए र आन्दोलन सफल हुन सकिरहेको थिएन। कमरेड पुष्पलालले पटक पटक भन्नुभएको थियो, अहिले नेपाली राजनीतिको वास्तविकता के हो भने जबसम्म यी दुईटा शक्तिहरू मिल्दैनन् तबसम्म पञ्चायती शासनको अन्त्य सम्भव छैन। निरङ्कुश निर्दलीय पञ्चायती व्यवस्थाको अन्त्य सम्भव छैन। हामी सबैलाई थाहा छ, जब नेपाली कङ्ग्रेसका नेताहरू सहमत भए, सहमत भएर कम्युनिस्टहरूसँग हातेमालो गर्नलाई तयार भए, आन्दोलनमा उत्रिनका लागि तयार भए, त्यही बिन्दुमा पञ्चायती निरङ्कुश पञ्चायती व्यवस्थाको अन्त्य भयो।
परिस्थितिको सही विश्लेषण गर्ने नेता, नेपाली जनताको मनोभावना बुझ्ने नेता, नेपाली जनताको बीचमा भिजेको नेता यो देशमा कोही थियो तत्कालीन समयमा भने कर्ण पुष्पलाल हुनुहुन्थ्यो। र उहाँको स्मृति प्रतिष्ठान र आजको दिनमा यो स्मृति दिवस हामी सबै गौरवान्वित भएका छौँ कि यस्ता नेताहरूको मार्गदर्शनमा हामी अगाडि बढिरहेका छौँ। उहाँहरूले देखाउनु भएको बाटोलाई ठिक ढङ्गले बुझ्न सकियो भन्ने फेरि पनि सफलता हासिल गरिन्छ। ठिक ढङ्गले बुझ्न सकिएन भने, परिस्थितिको ठिक विश्लेषण गर्न सकिएन भने, वर्गीय शक्तिको होस्, राजनीतिक शक्तिको होस्, विभिन्न शक्तिहरू बीचको अन्तर्सम्बन्धको कुरा होस्, यी सबैलाई ठिक ढङ्गले बुझ्न सकिएन भने, मनोगत कुराको आधारमा चल्न थालियो भने कहिल्यै सफल हुँदैन। जब हामीले 2062-63 अब राजतन्त्र अन्त गर्नुपर्ने बेला आयो भन्यौँ, ठिक त्यस्तै अवस्था उत्पन्न भयो एमाले भित्र। आएकै छैन भन्नेहरू, ताती नहालौँ भन्नेहरू, अहिले निर्णय गर्न हुँदैन भन्नेहरू पनि थिए, कुनै हालतमा सम्भव छैन भन्नेहरू थिए, फरक मत राख्नेहरू थिए, फरक मत दर्ज गर्नेहरू थिए। तर हामीले आँट गर्यौँ र यसको निम्ति म फेरि पनि त्यो आन्दोलनलाई एउटा नयाँ उचाइमा पुर्याउनका लागि, जनतालाई उत्प्रेरित गर्नका लागि जब हामीले आन्दोलनको योजना बनायौँ, कार्यक्रमहरू सुरु गऱ्यौँ, त्यो बेलामा आँटका साथ सहभागी हुने म कमरेड वामदेव गौतमलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। आँट ठिक छ, बढी पनि आँट हुनु हुँदैन पनि सोच्नुपर्छ। आँटै नहुने कुरा त गलत हो, हिम्मतै नहुने कुराले केही लछार पाटो लगाउँदैन, देखिसकिएको छ। त्यसो हुनाले समाजको परिवर्तन रूपान्तरण गर्ने जिम्मेवारी अझै हाम्रो काँधमा छ। समाजवादको ध्येय र उद्देश्यलाई सफल बनाउने अभिभारा अझै हाम्रो काँधमा छ। कर्ण पुष्पलालको राजनीतिबाट मैले पनि आफ्नो राजनीति सुरु गरेको, त्यसमा मलाई गौरव बोध हुन्छ। त्यतिखेर जब तपाईँहरू सबैलाई थाहा छ, पार्टी त बन्यो, 6 सालमा कम्युनिस्ट पार्टी बन्यो, तर उहाँ सँगसँगै सबै योद्धाहरू त्यही गतिका साथ अघि बढ्न सके र एक्लो पुष्पलाल सधैँभरि कर्ण नेत्रलाल अभागीले भने जस्तै एक्लो शक्तिशाल मात्रै ठिङ्ग उभिन सक्दछ, उभिनु भयो। पुष्पलाललाई पछि हामीले नै पनि गद्दार भन्यो। 32 सालमा 31 सालमा जब कोअर्डिनेसनको सुरुवात गर्न थाल्यो, गद्दार पुष्पलाल हामीले पनि भन्यो, स्वयं मैले पनि भने, कोअर्डिनेसनका हामीले सबैले भन्यो। 31 सालको अपिल निकाल्दाखेरि पनि भन्यो। त्योभन्दा पहिले हाम्रो मोहन विक्रमजीले सुरु नै गर्नु, किताबै निकाल्नु, यस्तो भइरहेछ। पुष्पलाल सँगसँगै हाम्रो गोपी गुरु कमरेड हुनुहुन्छ, शान्ता मानवी कमरेड हुनुहुन्छ। उहाँहरू जस्ता अघि वामदेव कमरेडले पनि भन्नु, योद्धाहरू उहाँ सँगसँगै धेरै समय पनि बिताउनु भएको छ। तपाईँहरूलाई जति पुष्पलालका धेरै कुराहरूको जानकारी छ, मलाई त छैन। मलाई त उहाँको विचारको बारेमा जानकारी छ।
र म रौतहट जिल्ला भएको हुनाले रौतहट जिल्ला उहाँको एउटा बलियो आधार, बारा जिल्ला बलियो आधार क्षेत्र हो। लुम्बिनी त्यो बेलाको अञ्चल एउटा महत्त्वपूर्ण एउटा बलियो क्षेत्र हो। त्यतिखेरको बारेमा तपाईँलाई जानकारी होला। जब तेस्रो महाधिवेशनपछि 2022 सालपछि कम्युनिस्ट पार्टी छिन्न भिन्न भयो, तुलसीलाल अमात्य पार्टीको महासचिव हुनुहुन्थ्यो। त्यो बेलामा मनमोहनजीको एउटा समूह थियो पूर्वतिर कोशीमा, मोहन विक्रमजीको समूह थियो पश्चिमतिर, त्यो बेलाको राप्ती प्युठान केन्द्रित त्यो क्षेत्रमा। पुष्पलालको पनि देशभरि थिएन, तुलसीलालजीको पनि देशभरि थिएन, तुलसीलालजीको पनि कि यहाँ कि रौतहटै थियो। रौतहट जिल्ला कस्तो पर्यो भने तुलसीलालको पनि सेन्टर रौतहट, पुष्पलालको पनि महत्त्वपूर्ण एउटा कार्यथलो रौतहट, केशरजङ रायमाझी र विष्णुबहादुर मानन्धरको पनि महत्त्वपूर्ण थलो रौतहट। तर त्यहाँ मनमोहनजीको थिएन, मोहन विक्रमजीको थिएन। तर जे भए पनि विभिन्न ठाउँमा कम्युनिस्ट पार्टीहरूको कम्युनिस्ट विचार र राजनीतिको प्रचार प्रसार गर्ने काममा आफ्नो क्षेत्रमा सबै क्रियाशील भए। कतिपय व्यक्तिहरू कम्युनिस्ट आन्दोलनबाट निराश पनि भए, पलायन पनि भए, तर धेरै योद्धाहरू पलायन भएन। त्यस हुनाले चुनौती आयो भनेर निराश हुनुपर्ने आवश्यकता छैन, पलायन हुनुपर्ने कुनै आवश्यकता छैन। सबै किसिमको चुनौतीको सामना गर्ने, वैचारिक सङ्घर्षसित जोडिएको कुरा होस्, सङ्गठनात्मक निर्माणसँग जोडिएको होस्, आन्दोलनको मोर्चामा उत्रिनु पर्ने कुरा होस्, जस्तो सुकै चुनौतीको पनि सामना गर्ने यदि हामीमा आँट छ, सामर्थ्य छ भने र त्यही उद्देश्य अनुरूप अगाडि बढिरहन्छ भने सही विचार पनि प्राप्त गर्न सकिन्छ, सङ्गठनलाई नयाँ उचाइमा पनि पुर्याउन सकिन्छ। यो हाम्रो अनुभवले बताएको कुरा हो। त्यसो हुनाले म तपाईँलाई भन्न चाहन्छु, अघि वामदेव पौडेलले मलाई कानमा कसो कसो सोध्नुभयो, कस्तो लाग्यो भने आन्तरिक कुरा यहाँ नभन्नु पर्ने, अरू राम्रै लाग्यो भने। त्यस हुनाले आन्तरिक कुरा यहाँ गर्ने होइन, आन्तरिक कुरा पार्टीभित्र गर्ने हो। हामीलाई सिकाएकै लेनिनले लेनिनवादी सङ्गठनात्मक सिद्धान्त हो। त्योभन्दा अझै क्रान्तिकारी वैज्ञानिक अर्को कुनै सिद्धान्त आएको छैन। यो पनि म दावाका साथ भन्छु, जनवादी केन्द्रीयताको सङ्गठनात्मक सिद्धान्तभन्दा अर्को वैज्ञानिक र क्रान्तिकारी र व्यावहारिक पनि भन्छु छैन, जसले छलफल बहसको निम्ति पनि आधार दिन्छ अनि सङ्गठन पनि व्यवस्थित रूपमा सञ्चालन गर्ने आधार पनि प्रदान गर्दछ। त्यसो हुनाले त्यसले अनुशासनलाई पनि तर जनवादलाई पनि सन्तुलित रूपमा बुझेर प्रयोग गरेर अगाडि बढ्नुपर्छ भन्ने कुरा भन्छ। आज कौन पुष्पलालको आज हामी सम्मान गर्ने, उहाँको योगदानको सम्झना गर्ने, त्यसबाट प्रेरणा लिएर अगाडि बढ्ने र प्रेरणा दिनका लागि युवा पुस्तामा सन्देश सम्प्रेषण गर्ने सन्दर्भमा यहाँ भेला भएका छन्। त्यस हुनाले कम्युनिस्ट आन्दोलनको भविष्य छ। अनेक पात्रहरू हुन्छ। यही कम्युनिस्ट आन्दोलनभित्र रायमाझी जन्मेका होइनन्। यो रायमाझीको जन्म भएर राजावादी राजालाई निरङ्कुश निर्दलीय पञ्चायती व्यवस्थालाई समर्थन गरेर जाने बित्तिकै सिद्धियो त कम्युनिस्ट आन्दोलन? सिद्धिएन। त्यत्रो वास्तवमा त्यो बेलाका अत्यन्तै प्रखर व्यक्ति हुन् शैलेन्द्र कुमार उपाध्याय। उनी पलायन हुने बित्तिकै, डिपी अधिकारी पलायन हुने बित्तिकै, सिद्धियो कम्युनिस्ट आन्दोलन? सिद्धिँदैन। जसरी कम्युनिस्ट आन्दोलन सिद्धिँदैन, कम्युनिस्ट आन्दोलनको बलियो स्तम्भको रूपमा रहेको हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी समाजवादी कसैले चाहने बित्तिकै सिद्धिनेवाला छैन। त्यसो हुनाले यो पार्टीलाई हामी दृढताका साथ अगाडि बढाउँ, त्यसको निम्ति आवश्यकता छ आफ्नो आफ्नो जिम्मेवारी राम्ररी पुरा गर्ने, पार्टीको पक्ष पोषण गर्ने, पार्टीका विरुद्धमा कसैले निराशाको प्रचार गर्छ भने, पार्टीका विरुद्धमा लाग्छ भने, जथाभावी बोल्छ भने, अनुशासन तोड्छ भने त्यसको प्रतिवाद गर्नुपर्छ। अनि पार्टीलाई अनुशासित रूपमा अगाडि बढाउन सकियो भने त्यसले जनतामा एउटा नयाँ विश्वास पैदा गर्छ। र पुष्पलालप्रतिको सच्चा श्रद्धाञ्जली तब मात्रै हुन सक्दछ, होइन भने यसको कुनै अर्थ रहँदैन। मैले भन्ने गरेको छु कि भङ्गेरी भन्ने ठाउँ रामेछापको, त्यस ठाउँमा पुष्पलालको जन्म भएको ठाउँ, त्यस ठाउँमा एउटा राम्रो सङ्ग्रहालय निर्माण गर्ने सन्दर्भमा हामी अगाडि बढिरहेका छौँ र त्यो बढ्नुपर्छ भन्ने कुरामा मैले जोड दिने गरेको छु। त्यसको निम्ति सबैको सहयोगहरू हुन सक्यो भने देश दुनियाँका मानिसहरू कम्युनिस्ट आन्दोलनप्रति रुचि राख्नेहरूलाई पनि त्यो ठाउँ हामी देखाउन सक्छौँ। अरू देशमा पनि यस्ता महत्त्वपूर्ण स्थलहरूको संरक्षण गरिएको हुन्छ, त्यसलाई राम्ररी उपयोग गरिएको हुन्छ र त्यसलाई चाहिँ वास्तवमा कम्युनिस्ट त्यो विषयसित जोडिएका विषयहरूलाई गहिरो बुझ्न ढङ्गले बुझ्नका लागि, अध्ययन गर्नका लागि त्यसले एउटा अवसर प्रदान गर्दछ। त्यस हुनाले एकातर्फ त्यो छ भने मैले अर्को रौतहट जिल्लाको इनरबारी भन्ने गाउँ छ, 2008 सालमा कम्युनिस्ट पार्टीमाथि प्रतिबन्ध लगाएको बेलामा कम्युनिस्ट पार्टीले अखिल नेपाल किसान सङ्घको माध्यमबाट किसान सङ्घको आवरणमा पार्टीको काम अघि बढाएको थियो। त्यसको सेन्टर रौतहट जिल्लाको इनरबारी थियो। त्यही इनरबारीमा नै मोहनचन्द्र अधिकारी र केपी ओली गिरफ्तार हुनुभएको हो। त्यसलाई पनि त्यस्तै हिसाबले हामीले किसान सङ्घको केन्द्रीय कार्यालय जुन ठाउँमा तुलसीलाल अमात्य, मोहनचन्द्र अधिकारी र म बसेर तुलसीलालजीको पार्टी हाम्रो त्यो बेलाको नेकपा एमालेमा समाहित भएको थियो, त्यो त्यही ठाउँमा त्यो निर्णय गरिएको थियो। त्यसलाई पनि त्यही हिसाबले अघि बढाउनु पर्ने आवश्यकता छ। मैले तपाईँहरूको ध्यान किन आकर्षित गरेँ भने तपाईँहरू विभिन्न क्षेत्रमा हुनुहुन्छ, यी यस्ता यस्ता ठाउँको कसरी संरक्षण गर्ने, कसरी उपयोग गर्ने, कसरी भोलिको भविष्यका हाम्रा सन्ततिहरू, नयाँ पुस्ताहरू तिनीहरूले त्यो इतिहासको जानकारी प्राप्त गर्ने, त्यसबाट प्रेरित भएर अगाडि बढ्ने, त्यस कामको निम्ति स्थलहरूलाई पनि राम्रो ढङ्गले हामीले प्रयोग गर्न सक्नुपर्छ। पुराना योद्धाहरूको भूमिकालाई हामी उच्च कदर गरौँ। उहाँहरूले आफ्नो जीवन जनताको लागि समर्पित गर्नुभयो, राष्ट्रको निम्ति समर्पित गर्नुभयो र उहाँहरूले आफ्नो सम्पूर्ण जीवन जनताको मुक्तिका खातिर लगाउनुभयो, निरन्तर जुटिरहनुभयो, सक्दो गर्नुभयो। अब बाँकी कामहरू अब हाम्रो काँधमा छ, नयाँ पुस्ताहरूको काँधमा छ, युवाहरूको काँधमा छ। तपाईँहरूले पनि त्यही हिसाबले गहिरो अध्ययन गर्नुहोस्, अध्ययन गर्ने बानी बसाल्नुहोस्, पढ्ने बानी बसाल्नुहोस्, धेरैभन्दा धेरै किताबहरू पढ्नुहोस् अनि परिस्थितिको ठिक विश्लेषण गर्नुहोस्। वास्तवमा नेपाली समाजलाई कसरी रूपान्तरण गर्न सकिन्छ, अनेक विचारहरू छन् अहिले पनि। तर सबै कुराको मूल जरो के हो भने त्यो बेलाको समस्या र चुनौतीलाई ठिक ढङ्गले बुझ्ने, जसरी मदन भण्डारीले बुझ्नु भएको थियो, त्यो बुझाइलाई सिङ्गो पार्टीले साथ दिएको थियो। पाँचौँ महाधिवेशनले त्यसलाई अगाडि बढाएको थियो। त्यसले कम्युनिस्ट पार्टीलाई नयाँ उचाइमा पुर्यायो। धेरैमा निराशा पैदा भइरहेको बेलामा कम्युनिस्ट आन्दोलनको भविष्य छैन, समाजवादको भविष्य छैन भनेर यो भाष्य फैलिने खतरा थियो, फैलिरहेको पनि थियो। त्यो चुनौतीको सामना गर्दै कम्युनिस्ट पार्टी एक दलीय शासनको पक्षपोषक हो, यो अधिनायकवादी पार्टी हो भने आइरहेको त्यो आरोपलाई निस्तेज पारेर कम्युनिस्ट पार्टीभन्दा लोकतन्त्रको बलियो खम्बाहरू कोही नै छैन, त्यो कुरालाई स्थापित गर्नुभयो। त्यसो हुनाले कम्युनिस्ट पार्टी राष्ट्रियताको पनि बलियो पहरेदार हो, जनजीविका र सामाजिक न्यायको पनि प्रवक्ता हो र लोकतन्त्रको पनि बलियो स्तम्भ हो भन्ने कुरालाई जसरी स्थापित गरियो, यी तीनटै विषयको, तीनटै क्षेत्रको अगुवाई गर्ने जिम्मेवारी कम्युनिस्ट पार्टीको काँधमा भएको हुनाले हामी देशभक्त पनि हौँ, लोकतान्त्रिक पनि हौँ र हामी परिवर्तन रूपान्तरणकारी पनि हौँ। यो समाजलाई रूपान्तरण गर्न चाहन्छौँ, नयाँ समाज निर्माण गर्न चाहन्छौँ, समाजवाद साम्यवादको दिशामा जान चाहन्छौँ। त्यसको निम्ति अब समाजवादी क्रान्तिमा अघि बढ्ने सन्दर्भमा पार्टीको हाम्रो दशौं महाधिवेशनले अगाडि सारेको छ नेपाली विशेषताको समाजवाद। त्यो समाजवादको बारेमा विभिन्न नेताहरूले पनि पुस्तकहरू लेख्नु भएको छ, धारणाहरू सार्वजनिक गर्नुभएको छ। ती सबैका राम्रा कुराहरूलाई ग्रहण गरेर पार्टीले अगाडि सारेको त्यो विचारलाई आत्मसात गरेर अगाडि बढ्ने र कसरी यहाँ नेपालमा अहिले जुन दलाल नोकरशाही पुँजीवाद छ, त्यो दलाल र नोकरशाही पुँजीवाद यो दुईटैको चाहिँ हाली मुहालीलाई तोडेर अनि बल्ल जनताको बल्ल शासन सर्वहारा श्रमजीवी वर्ग मेहनत वर्गको हातमा सम्पूर्ण रूपमा शासन आउने स्थिति बन्नेछ। र त्यो सबै स्थितिलाई विचार गरिकन हामीले आफ्नो लक्ष्यतर्फ अगाडि बढौँ। यिनै कुराहरू तपाईँहरूको बिचमा राख्दै फेरि पनि कुँवर पुष्पलालप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दै म आफ्नो मन्तव्य यहीँ टुङ्ग्याउँछु र सँगसँगै यहीँ भनिदिउँ, कार्यक्रम पनि यहीँ समापन भएको म घोषणा।